सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीहकी। तपाईँ सबैजनाहरूलाई स्वागत गर्दछौँ आजको एभेन्सन मिनिस्ट्रीको रविवारको कार्यक्रममा।
You are watching Ebenson TV. I am Professor Dr. Ebenson James. And for today's meditation, let us turn to 2 Corinthians chapter 10, verse 4.
अनि आज हामी अध्ययन गर्नेछौँ दोस्रो कोरिन्थीको 10को 4 पद।
The title of the message is Battle for the Mind.
अनि आजको टाइटल चाहिँ हो मानसिक लडाइँ।
For the weapons of our warfare are not carnal, but mighty through God to the pulling down of strongholds.
किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरी सामर्थ्य तिनमा छ।
Jesus never fought for earthly things.
येशू मसीहले कहिले पनि यो संसारको लागि युद्ध लडेन।
Jesus never sought money, honor, position, and other rotten things of the world.
अनि येशू मसीहले कहिले पनि उहाँले न पैसा, रुपियाँ, धन दौलत, न यहाँ संसारको कुनै उच्च स्थानहरू, कुनै पनि यस्तो चिज जुन चाहिँ नाश हुन्छ, त्यो रोजेन।
His only war is for spiritual things.
अनि उहाँको इच्छा चाहिँ खालि आत्मिक कुरामा थियो।
His enemies are spiritual, the devil and his hosts.
अनि उहाँको शत्रुहरू पनि आत्मिक छन्, जो चाहिँ दियाबलस र उसको सेनाहरू हो।
To fight spiritual battle, we are not using worldly methods, wisdom, and human thought.
अनि आत्मिक लडाइँ लड्नु लागि चाहिँ आज हामीले सांसारिक कुरालाई इस्तेमाल गर्दैनौँ, जुन चाहिँ हाम्रो ज्ञान र बुद्धिबाट आउँछन्।
We fight to destroy the devil's fortresses, hindering God's work from progressing.
अनि हामीले चाहिँ दियाबलसको त्यो किल्लाहरू भत्काउँछौँ, जसले चाहिँ परमेश्वरको कामलाई गर्नुदेखि रोकिरहेको हुन्छन्।
There is an array of demonic hosts dedicated to the destruction of your thought life.
अनि एउटा एकदमै शैतानिक एउटा विचार तपाईँको जीवनमा काम गरिरहेको हुन्छ, जसले चाहिँ तपाईँको मानसिक कुरालाई चाहिँ एकदमै हानि गर्छन्।
They are under the authority of the devil.
अनि तिनीहरू चाहिँ दियाबलसको युक्तिको भित्र आउँछन्।
Satanic desire is to conquer and control your thought life.
अनि शैतानिकको युक्ति नै यही हुन्छ कि तपाईँको जीवनको आज विचारहरूलाई चाहिँ क्यादमा लिएर आउने।
We are engaged in pulling down all the theories and concepts of men, deceptions, fantasies, arguments, reasonings of men.
अनि हामीहरू चाहिँ यस्तो विचारहरूमा लागिरहेको हुन्छौँ, जुन चाहिँ मान्छेको विचारहरू हुन्छन्, जुन चाहिँ जसले चाहिँ हामीलाई भ्रममा पार्छन्, जसले चाहिँ आज हामीहरू झगडाहरू गर्नुमा लागिरहेको हुन्छौँ।
We want to destroy them because the truth of God are revealed to babies.
अनि हामीले चाहिँ त्यो कुरालाई भत्काउनु कोसिस गर्छौँ, किन भन्दाखेरि परमेश्वरको सत्यता चाहिँ आज नानीहरूमाथि झल्किन्छन्।
We want to destroy them because the truth of God are hidden from the wise and the intellect.
अनि हामीले चाहिँ परमेश्वरको सत्यतालाई भत्काउनु कोसिस गर्छौँ, अनि किन भन्दाखेरि हाम्रो ज्ञान र बुद्धिमा बेसी लिएर आएर।
Every lofty thing, that is intellectual and cleverness, that men have raised up against the knowledge of God, we demolish.
अनि कुनै पनि यस्तो चलाकीको कुरा र कुनै पनि यस्तो एउटा ज्ञान बुद्धिको कुरा जुन चाहिँ परमेश्वरको ज्ञान र बुद्धिको विरुद्धमा उठ्छ, त्यो चाहिँ हामीले भत्काउनु पर्छ।
Jesus said that the truth of God are revealed to babes.
अनि त्यस कारण नै प्रभु येशू मसीहले चाहिँ भन्नुहुन्छ कि परमेश्वरको सत्यता चाहिँ नानीहरूलाई प्रकट हुन्छन्।
This refers to the humble and not the proud intellectuals.
अनि यो ज्ञान बुद्धि चाहिँ परमेश्वरले नम्रहरूलाई प्रकट गर्छन्, न कि ज्ञान जसले चाहिँ आफ्नो ज्ञानमा घमण्ड गर्छन्।
Your thought life is to be brought captive to the obedience of Christ.
अनि पौलले यसरी गरेर भन्छन् कि परमेश्वरको आँखामा चाहिँ त्यो मूल्यवान कुरा हो, जति बेला हामीले हाम्रो विचारलाई चाहिँ परमेश्वरको अधीनमा लिएर आएर समर्पण गर्छौँ।
Devil approaches in two ways. One is as lion, terrifying us with persecution, threat, and fear into our hearts.
अनि दियाबलसले चाहिँ दुई प्रकारले आज एउटा विश्वासीलाई चाहिँ, यो विश्वासीलाई चाहिँ घातक बनाइरहेको हुन्छन्, हमला गरिरहेको हुन्छन्। एउटा चाहिँ यसरी हुन्छ कि सिंहले चाहिँ आज विश्वासीहरूलाई, सिंह जस्तो चाहिँ आज विश्वासीहरूलाई चाहिँ मार्नु, पिट्नु र उनीहरूलाई सतावट गर्नु आउँछन्, डर देखाउनु आउँछन्, अनि उनीहरूको हृदयमा चाहिँ त्यो डरलाई हालिदिन्छन्।
Persecution purified the church and brought revival.
अनि त्यो डर र सतावटले गर्दाखेरि चाहिँ एउटा मण्डली चाहिँ शुद्ध पवित्र हुन्छन्।
Second, the devil comes as serpent with craftiness and polluted the church.
अनि दोस्रो चाहिँ शैतान चाहिँ एउटा एकदमै छल गर्दै आउँछन्, जसले चाहिँ एउटा मण्डलीलाई चाहिँ दूषित पार्छन्।
Bible commanded the believers to put on the whole armor of God.
अनि बाइबलले चाहिँ यसरी गरेर विश्वासीहरूलाई भन्छन् कि तिमीहरूले चाहिँ सारा आत्मिक हात हतियारहरूलाई पहनाऊ।
That will help us to stand against the schemes of the evil one.
अनि त्यसले चाहिँ आज विश्वासीहरूलाई सहायता मद्दत गर्छ दियाबलसको हरेक युक्तिको विरुद्धमा खडा हुनुको निम्ति।
If the devil came as lion in the Garden of Eden, he would not have succeeded.
अगर दियाबलस सिंहको रूपमा आदमको बगैँचामा आएको भए शैतान कहिले पनि जित्नु सक्दैन थियो।
She would have run away.
अनि ऊ चाहिँ भागिहाल्थ्यो।
When he came as serpent, he deceived her.
तर ऊ एउटा साँपको रूपमा आएर चाहिँ उसलाई छल्यो।
This is how devil deceived believers from purity of devotion to Christ.
अनि त्यसरी गरेर चाहिँ दियाबलसले चाहिँ अहिले विश्वासीहरूलाई चाहिँ छल्छन् आज परमेश्वरमा असल र पवित्र भक्ति गर्नुदेखि।
Eve was deceived through her thought life.
अनि हावा चाहिँ आज एकदमै भ्रमित भयो, किन भन्दाखेरि उसले त्यो विचारहरू लिएर आयो।
So bring every lofty thought into obedience of Christ.
अनि तपाईँको हरेक त्यो विभिन्न विचारहरूलाई चाहिँ परमेश्वरको अधीनमा लिएर आउनुहोस्।
Simple, pure devotion to Christ is the main thing in Christian life.
साधारण, एकदमै पवित्र प्रभु येशू ख्रीष्टमा आज हामीले क्रिस्चियनको जीवनमा चाहिँ परमेश्वरलाई आज हामीले साधारण र पवित्र भक्ति चढाउनु पर्छ। अनि यो मूल्य कुरा हो।
If you love Jesus, keep his commandments.
तपाईँले अगर प्रभु येशूलाई प्रेम गर्नुहुन्छ भने तपाईँले उहाँको आज्ञालाई पालन गर्नुहोस्।
If you don't love the Lord and people, all your Bible knowledge is of no use.
अगर तपाईँले परमेश्वरलाई र परमेश्वरको मानिसहरूलाई प्रेम गर्नु हुँदैन भने तपाईँको बाइबलको हरेक सबै ज्ञानहरू चाहिँ व्यर्थको हो।
Reject lies and deceptions of the devil.
अनि तपाईँले चाहिँ दियाबलसको हरेक त्यो विचार र झुटा कुराहरूलाई चाहिँ इन्कार गर्नुपर्छ।
Align your mindset with biblical truth. The battlefield is the mind.
अनि हाम्रो दिमागमै, आज हाम्रो मानसिकमै त्यो युद्ध हुन्छन्।
Victory is found by using God's truth to counteract deception.
अनि हाम्रो विचारहरूमा जुन जुन युद्ध चलिरहेको हुन्छ, त्यसमा चाहिँ विजय हामीले परमेश्वरको वचनबाट लिएर आउँछौँ। अनि त्यो हरेक छल कुराहरूलाई चाहिँ हामीले चाहिँ बेला परमेश्वरको वचनद्वारा चाहिँ ढाँट्छौँ।
When Jesus died on the cross, Satan's kingdom has come down.
जति बेला प्रभु येशू मसीह क्रुसमा टाँगिनु भयो, त्यति बेला शैतानको राज्य चाहिँ तल खसेको छ।
Jesus won the battle and he has given us power and authority.
किन भन्दाखेरि आज हामीहरू चाहिँ यीशुबाट आएको।
He won the battle for us.
आज हाम्रो निम्ति उहाँ युद्ध जित्नुभयो।
And we are going to win this battle because we belong to Jesus.
अनि हामी पनि यो युद्धलाई जित्नेछौँ, किन भन्दाखेरि आज हामी पनि यीशुबाट हौँ।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनाहरूलाई आजको वचनद्वारा परमेश्वरले धेरै धेरै आशिष दिएको हुन्। आमेन। हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान जिउँदो पवित्र परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु, तपाईँलाई महिमा हो। तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ जिउँदो पवित्र परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभुजी। तपाईँले एभेन्सन मिनिस्ट्रीलाई धेरै परमेश्वर प्रभु ज्ञान बुद्धिमा बढाउनुहोस्। आज उहाँको यो जुन चाहिँ भिजनहरू छन् प्रभुजी, हरेक भाषाहरूमा तपाईँको वचनलाई प्रचार गर्ने परमेश्वर प्रभु, तपाईँले परमेश्वर आशिष गर्नुहोस् प्रभु। आज नै जग्गा जग्गा र ठाउँ ठाउँमा पुग्नुमा तपाईँले सहायता मद्दत गर्नुहोस्। प्रभु, प्रार्थना गर्छु परमेश्वर प्रभु, जतिजनाले यो कार्यक्रमलाई आज हेरिरहेको छन्, उनीहरूको प्रभु चाहिँ आज मानसिकतामा परमेश्वर प्रभु, आज विचारहरूमा परमेश्वर प्रभु चाहिँ आज शैतानले त्यो झुटा कुराहरू बोलिरहेको छन् भने परमेश्वर प्रभु चाहिँ तपाईँले रद्द गर्नुहोस्। तपाईँको सत्यताले परमेश्वर स्वतन्त्र पार्नुहोस् उनीहरूलाई परमेश्वर प्रभु चाहिँ। प्रभु, प्रार्थना गर्छौँ परमेश्वर प्रभु चाहिँ, उनीहरूलाई त्यो बन्दाइहरूबाट परमेश्वर छुटकारा दिनुहोस् प्रभु चाहिँ। तपाईँमा स्वतन्त्र पाएको हुन्, तपाईँमा त्यो शान्ति पाएको हुन् र परमेश्वर प्रभु चाहिँ तपाईँले उनीहरूलाई प्रभु हरेक यो छल कुरा र डिसेप्सन्सहरूबाट परमेश्वर प्रभु चाहिँ छुटकारा दिनुहोस् प्रभु। यो बिन्ती प्रार्थना परमेश्वर प्रभु आज तपाईँको चरणमा राख्छु, तपाईँको महिमा भएको हुन् प्रभु। आज यो बिन्ती प्रार्थना र आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।
The love of the Father, the grace of Jesus Christ, and the presence of the Holy Spirit be with you all. Amen.
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र शान्ति आज हामीसँग सदा सर्वदा रहिरहेको हुन्। आमेन।